अधिकांश दर्शकहरूले यति मन पराइदिनु भयो, तर त्यहाँ मध्येमा हामीले फिल्म हेर्दै गर्दाखेरि दुई तीनजना यस्तो व्यक्ति जो हरेक हलमा डुल्ने, हरेक हलमा हिँड्ने र त्यस्ता व्यक्तिले चाहिँ ह्रस्व दीर्घ राम्रो छैन, यस्तो फिल्म हेर्नु हुँदैन, बरु अर्को फिल्मको पक्षमा बोलेर अरू कुनै फिल्मको नाम लिएर चाहिँ अर्को फिल्म हेर्नुपर्छ, सारङ्गी हेर्नुपर्छ भने जस्तो कुराहरू गर्ने होइन। सबै फिल्म चल्नुपर्छ, नेपाली फिल्महरू सबै फिल्म चलेकै छ। अहिले आएर हाम्रो भन्दा पनि राम्रो फिल्महरू बनाएका छन् होला, बनिरहेछन् होला। अहिले सबै नेपाली फिल्मले हाउसफुल रेकर्ड कायम गरिरहेको छ होइन, एकदमै राम्रो। तर मेरो चलचित्रलाई गिराउने धेरै यहाँ प्लानिङहरू भइरहेछ हरेक चिजमा। जस्तो कमेन्टमा तपाईँहरूलाई देखाउँछु, आज मलाई साँच्चीकै चित्त दुखेर मैले, किनभने हिजो अस्ति यति राम्रो दर्शकको मैले रिभ्यू पाइरहेको छु, यति माया पाइरहेको छु भने सामाजिक सञ्जालमा मलाई हेप्ने किन, मलाई तल पार्ने किन काम गर्दै हुनुहुन्छ? म बोलौँ भने किन बोल्नु हुँदैन, चुप्पो लाएर बस्नुपर्छ भने जस्तो कुराहरू गर्नुहुन्छ वरिपरिका साथीभाइहरूले पनि होइन। नबोले आफ्नो फिल्मलाई यसरी तलमाथि काम कुराहरू गरिराख्नु भएको छ, मेरो फिल्मलाई गिराइराख्नु भएको छ भने मेरो फिल्मलाई त लस हुन्छ। यसरी फिल्म दर्शकले अझै कतिले हेर्न बाँकी नै छ होइन। हेरेको दर्शकहरूको एकचोटि रिभ्यू हेर्नुहोस् न, यति राम्रो राम्रो रिभ्यू छ कि, यस्तो राम्रो कमेन्ट गरिदिनु भएको छ कि, तर मलाई जताबाट पनि तल पार्ने काम भइरहेछ चलचित्रबाट है ह्रस्व दीर्घलाई चाहिँ। र एउटा मुभी लभर भन्ने हुनुहुन्छ, यो पेज हुनुहुन्छ, कसको पेज हो थाहा छैन मलाई, जसले ह्रस्व दीर्घलाई नराम्रो भनेको, ह्रस्व दीर्घको बारेमा भनेको छ, त्यो रेकर्ड गरेर यो वालमा राख्नुहुन्छ। यो राम्रोसँग हेर्नु है, यो मुभी लभर भन्ने जसमा मेरो सबै कलाकारलाई पनि गाली छ, मैले हाँसेको पनि राम्रो छैन उहाँलाई, म रोएको पनि राम्रो छैन, मेरो चलचित्र स्टार्टिङदेखि एन्डसम्म झुर छ भनेर उहाँले धेरै प्रुफ गरिदिइराख्नु भएको छ र केही केही चलचित्रको चाहिँ हामीलाई इन्क्लुड गरेर तारिफ गरिदिइराख्नु भएको छ। भनिसके पछाडि भने यति माया गरेर 2 दिनसम्म मेरो लागि हलमा आइदिनु भयो चलचित्रलाई माया गरेर। एकचोटि तपाईँहरू भनिदिनुहोस् त, के ह्रस्व दीर्घ स्टार्टिङदेखि एन्डसम्म नराम्रो छ? केही राम्रो पक्ष पनि त होला नि फिल्मको, होइन र? हो, 100% केही पनि हुँदैन, यो नेचर पनि छैन, पृथ्वी पनि छैन, म पनि छुइनँ, तपाईँ पनि हुनुहुन्न, यो कुनै वस्तु छैन 100% होइन, केही न केही खोट हुन्छ हरेक चिजमा। भनिसके पछाडि मेरो चलचित्रमा पनि होला केही चिजहरू, तर स्टार्टिङदेखि एन्डसम्म यसलाई डुबाउनुपर्छ, यसलाई नराम्रो गर्नुपर्छ भनेर यसरी पछि लाग्नु त हुँदैन नि होइन। मेरो दर्शक जसले मलाई चाहिराख्नु भएको छ फिल्म हेर्नलाई, यति राम्रो राम्रो मान्छे चाहिरहेको छ, म फिल्म हेर्न जान्छौँ, हामी फ्यामिली जान्छौँ, नेताजी यस्तो उस्तो भन्ने दर्शकहरूलाई उहाँले भड्काइराख्नु भएको छ। यो मुभी लभर भन्ने पेज छ, उहाँले गरिराख्नु भएको छ त्यो काम। र अहिले कुनै फिल्मको नाम लिएर मलाई गाली गरिराख्नु भएको छ भने मैले एउटा रिपोर्ट गरिदिएको थिएँ, त्यस पछाडि अर्को फिल्मको नाम लिएर उहाँहरूले गाली गरिराख्नु भएको छ र भित्रभित्रै हामीले थाहा पाइसकेका छौँ कि कसले के गरी तरिकाले योजनाबद्ध मलाई नराम्रो बनाउने काम गरिरहेछ भन्ने कुरा। त्यो पछि म भन्नु पर्यो भने म त्यो पनि भन्छु होइन। र अर्को कुरा भनेको मुभी लभर है दर्शकवृन्द, मेरो साथी, मेरो कोही पनि छैन, मलाई न यो फिल्डमा मलाई राजनीति गर्न आउँछ दर्शकवृन्द, मलाई न केही गर्न आउँछ, मेरो कोही पनि नै छैन। मेरो भएको भने तपाईँ मात्र हो, दर्शक मात्र हो जसले मलाई साथ दिइराख्नु भएको छ। यो चिजबाट फाइट मसँग हजुरहरूले हुनु पर्यो, हजुरहरूले मलाई साथ दिनु पर्यो। मैले त्यो एक्सपेक्ट गरेको छु, आजसम्म मेरो दर्शकबाट मैले एक्सपेक्ट गरेको हो, भोलिको दिनमा पनि मेरै दर्शकबाट म एक्सपेक्ट गर्छु। र अर्को कुरा भन्न चाहन्छु, यो एकजना हुनुहुन्छ चुप्पो लाएर बस्नु भन्नुहुन्छ, सबैजनाले चुप्पो लाएर बस्नु, केही नभन्नु भन्नुहुन्छ, तर यसले मेरो फिल्मलाई धेरै नै असर गरिसक्यो, धेरै नै असर। धेरै साथीहरूले के बोलेको यस्तो, यो के भएको, यो तपाईँहरूको फिल्मलाई किन खेदो बनिरहेको छ, चारैतिर तपाईँको फिल्मलाई यस्तो भन्छ उस्तो भन्छ, मान्छेहरूले हेर्नु त यहाँ जे पाए त्यही बोलिरहेको छ, जे पाए त्यही लेखिरहेको छ भनेर। जस्तो यो युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस् होइन, यो सुदीप परियार भन्ने हुनुहुन्छ एकजना, यहाँ जुम गरिदिउँ त है, यो सुदीप परियार भन्ने आइडी हुनुहुन्छ, उहाँले जहाँ पनि गएर कमेन्ट गरिराख्नु भएको छ फिल्मको विरोध गरेर होइन। अनि उहाँको कमेन्ट तलतिर कमेन्ट हेर्नुपर्छ, मेरो दर्शकले मलाई साथ दिएर उहाँलाई गाली गरिराख्नु भएको छ, त्यो कुरा ठिक छ, त्यो चिज मलाई थाहा छ नि त, दर्शकलाई, रियल दर्शकलाई त थाहा छ नि त फिल्म कस्तो बनाएको छ, निता ढुङ्गानाको के हो कस्तो हो भन्ने कुरा। मेरो दर्शकले त केही यस्ता फेक आइडीबाट, यस्तो यो रियल बनाएका आइडीहरूबाट, अरूको परचालितमा चलेका मान्छेहरूबाट चाहिँ मलाई नराम्रो भइरहेछ। र अर्को कुरा भनेको अब यही मान्छे हेर्नु है, यही मान्छेले यो फोटो पिक्चर छुट्टै छ, कमेन्ट छुट्टै छ। म अर्को देखाउँछु हजुरलाई। यही मान्छे यहाँ आमा एकजना दिदी रोइराख्नु भएको छ होइन, रोइराख्नु भएको छ फिल्म हेरेर, बच्चालाई पक्रेर रोइराख्नु भएको छ। तर उहाँले के भन्नुभएको छ, फिल्म प्रचार गरे जस्तो चलेको छैन, त्यसैले यति कमायो भनेर लाज लागेको हो र सुदीर्घलाई। दाइ एकछिन न बाहिर, एकछिन बाहिर बस्नु है। अनि फिल्म सोचेको जस्तो कमाइ भएको छैन, लाज लागेको हो रे हामीले पैसा उ गर्नको लागि रे होइन। यताउता दर्शकहरू तपाईँहरू आफै जानुभएको छ होइन र हलमा आफैले इन्भाइरोमेन्ट, त्यो इन्भाइरोमेन्ट देखिराख्नु भएको छ होला। हामी आफै जो जसले हेर्नुभयो, हामी आफै शाश्वत हामी तपाईँहरूसँग आएर रिभ्यू लिएको छौँ होइन, हामीले फोटो खिचाएको छौँ। त्यो सबै दर्शकहरू कहाँबाट आउनुभयो त होइन? हामीले ल्याएको त होइन होला, कहाँबाट आउनुभयो त त्यत्रो अल नेपाल दर्शक त? अनि त्यो किसिमको यही मान्छेले फेरि सुदीप परियार भन्नेले यही कमेन्ट, सेम कमेन्ट गरेको छ, यही कमेन्ट। यो सुदीप परियार, उहाँको मैले प्रोफाइल पनि खोलेर हेरेँ, उहाँले अरू फिल्मको टी सर्ट लाएर अरू फिल्मको प्रोग्राममा गएको पनि देखेँ। र अब के भन्ने है। र अर्को भनेको कति फोन गरेको कि एकछिन न एकछिन। र अर्को भनेको अनि यहाँ एकजनाले मेन्सन गर्नुभएको छ, त्यसैले कमेन्ट गर्नुभएको थियो, वीर कार्कीजीले चाहिँ भन्नुभएको छ टिकटकमा नि छ सुदीप परियार भन्ने नेगेटिभ मात्र कमेन्ट लेख्दैछ सबै पोस्टमा भन्नुभएको छ। यो सुदीप परियार होइन, अरू दर्शकलाई पनि थाहा भइसक्यो कि यो मान्छेले फिल्मलाई पेलिरहेछ, यसले नराम्रो भनिरहेछ भनेर दर्शकलाई पनि थाहा छ होइन। अनि अब यहाँ पनि आएर जसरी अब जसले मेरो फिल्मलाई राम्रो भनेर माथि लेखिदिइराख्नु भएको छ त्यसको कमेन्टमा गएर उहाँ फिल्म प्रचार गरे जस्तो चलेको छैन, सेम कमेन्ट। मेरो त फिल्म त्यो कस्तो खालको हो, अझै यो त ठिकै छ होइन, यो त प्रचारको कुरा भयो। अनि त्यही पेजहरूमा चाहिँ यसरी पैसा चट्ट झुर फिल्म भनेर होइन, फिल्म सबै खिचेर राखिदिने अनि झुर फिल्म भनिदिने, तर अडियन्सले चाहिँ राम्रो तल साह्रै झुर यस्तो यस्तो पनि चल्छ भनेर त्यही आइडीबाट आएको छ। यी मुभी लभरबाट हेर्नु है त, यहाँ मेरो फिल्मको माथि छ मुभी लभरबाट है, यो साह्रै झुर फिल्म छ है गाइज, ल हेर्नु है। तर यो सबै हामीले खोलेर हेऱ्यौँ भने अधिकांश ब्लग आइडी छन् र अधिकांश त्यो सुनिल लभर भन्नेले पठाएको छ, यो मुभी लभर भन्नेले चाहिँ हालिरहेको छ धेरै नै। अनि यो मुभी लभर भन्नेले चाहिँ रियल फिल्म भनेको यस्तो हुन्छ, पूर्ण बहादुरको सारङ्गी भनेर राख्नु भएको छ है। मुभी लभर भन्नेले यो फिल्मको तारिफ एकदमै राम्रो फिल्म छ, पूर्ण बहादुरको सारङ्गी एकदमै चलिरहेछ, करोड क्रसमा गएको छ होइन। त्यो फिल्मको जो प्रोड्युसर हुनुहुन्छ उहाँहरू हाम्रो डिस्ट्रिब्युसन पनि गर्नुभएको, हाम्रो भ्यालीभन्दा बाहिरको उहाँले चलाउने जिम्मा लिनुभएको छ अहिले होइन। पहिला हाम्रो त्यसरी कुरा भएको थियो, त्यसरी कन्ट्याक्ट भएको थियो। हामीलाई यो चलचित्रसँग केही छैन, त्यो विधा नै छुट्टै छ, यो विधा नै छुट्टै छ। तर पूर्ण बहादुरको सारङ्गी लिएर, नाम लिएर हामीलाई पेलिरहेको छ, बारम्बार पेलिरहेको छ, बारम्बार पेलिरहेको छ। हलमा आउने, हुलदङ्गा मचाउने होइन, खासाखुसु गर्ने, फिल्म चल्यो यस्तो झुर फिल्म भन्ने। अब यो कुनै छ त मुभी लभर भन्ने, हेर्नु न ल, जसले नेगेटिभ रसो दीर्घको मात्र गरेको छ तर पोजिटिभ छ। यसरी मैले चलचित्र, हाम्रो चलचित्र सबै चल्नुपर्छ, तर कुनै फिल्मलाई चाहिँ एकदमै नराम्रो भन्ने गरी गिराउने निता ढुङ्गानालाई म खत्तम बनाइदिन्छु। निता ढुङ्गानाको यो हुन्छ नि हविगत, यसले यस्तो काम गरिरहेछ, यसलाई यो नेपालमै बस्न दिन्न भने जस्तो मलाई अहिले यस्तो किसिमको घोच्याइरहेछ, घोचपिट भइरहेछ होइन। मलाई हुन्छ नि एक किसिमको नराम्रो बनाउने कामहरू यति भइरहेछ कि कुरै छोडिदिनु। अनि केही समय अगाडि चाहिँ यी मुभी लभरले नै हालेको छ, यो व्यक्ति हुनुहुन्छ, यो हेर्नुहोस् होइन, उहाँले मेरो चाहिँ श्रीमानलाई अब फिल्म हेरिसके पछाडि दर्शकहरूले कति मन पराइदिनु भएको छ हरि क्यारेक्टरलाई होइन, इमोसनली होस्, मेरो के अरे हरिलाई हिरोलाई अँगालो मारेर रुनु भएको छ, क्यारेक्टर जस्टिफाई भएको छ भन्नुभएको छ। भनिसके पछाडि यो व्यक्तिले अहिलेसम्म फिल्म हेरेको छैन, ट्रेलरको भरमा यति गाली गलोज गर्नुभएको छ, तर मुभी लभरले यसलाई सेयर गरेको छ है, मुभी लभरले यसलाई सेयर गरेको छ। मुभी लभरले नै हावा फिल्म होइन, जता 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 नराम्रो भनिएको छ त्यतै त्यतै मुभी लभरले ह्रस्व दीर्घ खेदो हेर्नु न, यो ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ झुरो ह्रस्व दीर्घ, यो हिरोइन खत्तम, काहीँ नभएको हिरोइन, आजसम्म एक्टिङ गर्नै नजान्ने, हाँस्न नआउने पनि हिरोइन हुन्छ पनि भन्नुभएको छ। हिरो त ठिकै छ, हिरो त सबैको टार्गेटमा पर्नु भएको, उहाँ आफ्नो फिल्डबाट अर्को फिल्डमा आउनु भएको, उहाँले प्रुफ गर्न जरुरी छ, गरिराख्नु भएको छ होइन। फिल्म हेरिसकेपछि अधिकांश दर्शकबिनहरूलाई चाहिँ हिरो एक्सेप्ट गरिदिइराख्नु भएको छ। भनिसके पछाडि मेरो फिल्मको कलाकार नराम्रो, विपना थापालाई नराम्रो भन्ने, गरिमा शर्मालाई नराम्रो भन्ने होइन, हामीले त जे गरे पनि नराम्रो भनेर उहाँले लेखिराख्नु भएको छ, बनाइराख्नु भएको छ। यस्ता धेरै छन्, धेरै छन् होइन, ताल परे म उ गरौँला। मैले यो देखाउनुको मतलब यति मात्र हो कि मलाई कुनै फिल्मसँग सरोकार छैन। मैले मेरो चलचित्र एकदम इमान्दारिताका साथ बनाएको चलचित्र हो ह्रस्व दीर्घ, र दर्शकहरूसँग लाइभ रिभ्यू लिँदाखेरि बहुत राम्रो चाहिँ के अरे रिभ्यूहरू आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले लाइभ खिचेर हालेको छु, कुनै नाटक छैन त्यसमा। दर्शकहरू रोइराख्नु भएको छ, सम्हाल्न सकिराख्नु भएको छैन होइन। अरूले त ल ठिकै छ, के के गर्छन्, काटकुट गर्छन्, हाल्छन्, तर हामीले त हरेक चिज लाइभ देखाइरहेको छु, दर्शकहरूको प्रतिक्रिया लिइरहेको छु। मेरो फिल्म 100% राम्रो म भन्दिनँ, मेरो फिल्ममा पनि कमी कमजोरी त होला, तर एउटा छोरी मान्छेले, एउटा केटी मान्छेले चाहिँ यसरी फिल्म प्रड्युस गरिरहेको छ, यत्रो लगानीमा, यत्रो क्यानभासमा होइन, यत्रो चिज गरिरहेछ, तर यो बहिनीलाई, यो फुच्चीलाई बिचरा, यो छोरीलाई अलिकति सपोर्ट गरिदिउँ न भन्ने चाहिँ कस्तो दिमागमा नआएको। मलाई किन यस्तो खेदो खनेको मलाई थाहा छैन, म बुझ्न सकिरहेकै छैन। सायद मेरो फिल्म हिजो र आज नचलेर मैले यसरी बोलेको भए फिल्म चलाउनलाई निताले यस्तो नाटक गरे भन्नुहुन्थ्यो होला, तर मेरो फिल्म त चलेको छ हेर्न होइन, चलेर पनि म बोलिरहेको छु। यति नानाभाँती रिभ्यूहरू गरेको छन् कि यति जो चाहिँ रिभ्यू गर्न लायकका मान्छेहरू पनि छैनन् एक, र अर्को भनेको न उनीहरूको युट्युब च्यानलहरू चाहिँ तपाईँको दर्ता छ, न उनीहरूको त्यो हुन्छ नि, अहिले गएर मैले रिपोर्ट हाल्यो भने पनि उहाँहरूले मानहानीको मुद्दा लाग्छ नि, मानहानीको मुद्दा लाउन पाइँदैन र पाइन्छ नि। स्वतन्त्र भनेको मेरो दर्शकलाई स्वतन्त्र छ, मेरो फिल्म राम्रो छैन भन्नेलाई सब स्वतन्त्र छ, मेरो फिल्मलाई यो पुगेन नानी, यो पुगेन भन्न मजाले पाइन्छ, नराम्रो भन्न पाइन्छ फिल्मलाई, तर नियोजित बस नराम्रो भन्न पाइँदैन, डुबाउन पाइँदैन। यो धेरै युट्युब च्यानलमा मैले देखिरहेको छु र पहिला पनि सुन्थेँ यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर, तर अहिले आफैले भोगिरहेको छु यो चिजहरू। बडो गाह्रो रहेछ यो इन्डस्ट्रीमा चाहिँ एउटा नयाँ मान्छेलाई अगाडि बढ्नको लागि बहुतै गाह्रो हुँदो रहेछ। राजनीति गर्न जान्नुपर्ने रहेछ, मलाई राजनीति गर्न आएन यो चिजमा, अरू मलाई केही थाहा छैन दर्शकवृन्द। यसरी घोचपेलवाला कामहरू भइरहेछ। अनि यस्तो पनि रिभ्यू सुने मैले एउटा भिडियोमा, जस्तो न्युज फिल्ममा आछ होइन, अनि एकजना बहिनीले भन्नुभएको छ कि यो फिल्म चाहिँ मेरो आमाहरूको लागि अनि बुवाहरूको लागि अलिकति एज गइसकेको मान्छेहरूले चाहिँ मन पराउने चलचित्र हो, हामी जस्तो यङ स्टारलाई मन पर्दैन भनेर भन्नुभएको रहेछ होइन। त्यो सही कुरा हो, कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन, त्यो पनि उहाँहरूले चाहिँ जस्तो नराम्रो जसले भन्नुभएको छ त्यो वहीँ लभर मुभी लभर भन्नेले राख्नु भएको छ र त्यो के परियारजी भन्नेले राख्नु भएको छ होइन। अनि मैले उहाँलाई रिक्वेस्ट गर्न चाहेँ, मेरो चलचित्रले संस्कार सिकाएको छ होइन, मेरो चलचित्रले तपाईँको संस्कार सिकाएको छ, मेरो चलचित्रले परिवारसँगको केमिस्ट्री देखाएको छ, मेरो चलचित्रले अनुशासन सिकाएको छ, मेरो चलचित्रले आमा बुझेको छ, बुवा बुझेको छ, दिदीबहिनी बुझेको छ होइन, बुझाउने कोसिस गरेको छ मेरो चलचित्रले। भनिसके पछाडि म त्यसमा फेल खाएँ होला, मैले गर्लफ्रेन्ड बोयफ्रेन्डको ग्ल्यामर्स टाइपको सिनहरू मैले फिल्ममा देखाउन सकिनँ होला, राम्रो मोडर्न लुगाहरू चटचिटिक्क लाएको होइन, मोडर्नवाला हुन्छ नि त्यो तपाईँको क्यारेक्टर अनि तपाईँको बोलीहरू मैले मेरो फिल्ममा देखाउन सकिनँ होला। अहिले जुन परिचित छ, जुन हाम्रो जुन अहिले रियालिटी छ त्यो मैले देखाउन सकिनँ होला। तर मैले बारम्बार भनिरहेको छु, ह्रस्व दीर्घ भनेको इमेजिनेसनवाला स्टोरी हो, हामी कल्पना गर्छौँ नि त्यो टाइपको स्टोरी हो। तपाईँको जीवन मेरो जीवनसँग मेल खाँदैन, तर संस्कार मेल खान्छ। यो फिल्मबाट धेरै कुरा चाहिँ भनौँ न समाजमा दिने धेरै कुरा समाजमा बुझाउन सक्ने धेरै कुरा छन् ह्रस्व दीर्घमा। मेरो फिल्म ग्ल्यामर्स भएन हजुर, मेरो फिल्ममा जे पाए त्यही चाहिँ भएन, मेरो फिल्ममा छोटा छोटा लुगा लगाएका कोही पनि छैनन् होइन। र मैले त्यो अनुसारले मैले बनाउन पाइनँ, त्यही भएर पनि कुनै दर्शकलाई मन परेको छैन यो चलचित्र। र जो जसलाई चलचित्र मन परेको छ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई धेरै नै खेदो खन्ने काम भइरहेछ यो समयमा। मलाई मेरो दर्शकको साथ चाहिन्छ, मात्र दर्शकको, अरू कसैको पनि साथ चाहिँदैन। दर्शकको साथ भयो भने म जुनसुकै लडाइँ पनि लड्न सक्छु। यो समयमा मलाई साथ दिनुहोला। दुनियाँ रिभ्यू दुनियाँ चिजमा चाहिँ भ्रममा नपर्नु होला। एकचोटि चलचित्र ह्रस्व दीर्घ आएर हेरेपछि मात्र आफ्नो भनाइ राख्नु होला भन्न चाहन्छु। धन्यवाद।